Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको प्र्याक्टिसको लागि। एकदम इन्ट्रेस्टेड भिडियो छ, तपाईहरु लास्टसम्म हेरिदिनु होला। पक्कै पनि तपाईहरु यहाँबाट केही नयाँ कुराहरू सिकेर जानुहुनेछ, किनकि म तपाईलाई यहाँ वर्ड टु वर्ड सिकाउने छु हैन, कुन अनि सेन्टेन्समा बनेको छ, कसरी ट्रान्सलेसन गर्ने हैन, सबै डिटेलमा सिकाउने छु। सो गाइज, अब म ढिलो नगरिकन हैन स्टोरी अनि ट्रान्सलेसनतिर गएँ। तपाईहरुले हेरिसक्नु भएको छ हैन, यो कुन सेन अनि कसरी हामीले ट्रान्सलेसन गर्ने हैन, के रहेछ आजको हैन, नेपाली इन्टु इङ्ग्लिस ट्रान्सलेसन रहेको छ हैन, नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन गर्ने। यो नेपाली इन्टु इङ्ग्लिस ट्रान्सलेसन भनेको नेपालीलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने। अब म तपाईलाई यो अनि एकचोटि ट्रान्सलेसन गर्नुभन्दा पहिला म एकचोटि तपाईलाई पढेर सिकाउँछु हैन, बताउने छु। तपाईहरु पनि एकचोटि म सँगसँगै पढ्नु होला, मनमा नै पढ्नु होला हैन। अनि कुन सेन्टेन्स अनि कुन टेन्समा छ त्यो पनि हेर्नु होला, कस्तो बन्छ हैन त्यो पनि एकचोटि विचार गर्नु होला, भिडियो पनि पज गरेर एकचोटि हेर्नु होला। अब हेर्नुस्, म पढ्न सुरु गर्छु। उनी रेबिका थापा हुन् हैन। अनि 2059 सालदेखि जीविकोपार्जनको लागि टेम्पो चलाउन थालेकी उनी अहिले नाइट बस चलाएर चर्चामा छिन्। अब हेर्नुस्, अनि रेबिका नेपालमा साझा बस चलाउने पहिलो महिला समेत पनि हुन्। अनि काठमाडौँदेखि धनगढीसम्म नाइट बस चलाउने महिला चालक भन्दै अहिले सामाजिक सञ्जालमा उनी भाइरल बनिरहेको छिन्। तपाईहरु पनि मनमा नै पढ्नु होला अनि आफू पनि एकचोटि बुझ्ने कोसिस गर्नु होला पहिले हैन, सेन्टेन्सहरू कुन टेन्समा छ हैन। अनि गाउँको किसान परिवारमा हुर्केका उनी पैसा कमाउन सपनाको सहर काठमाडौँ आइन्। अनि 2059 साल हैन, 2059 सालमा ड्राइभिङ अनि सिकेर उनले ड्राइभिङ पेसालाई आफ्नो कमाइको बाटो बनाएकी हुन्। अब हेर्नुस्, अनि सुरुवातमा टेम्पो चलाउने गरेको र पछि मिनी बस चलाउँदै हैन नाइट बस अनि चलाउन सुरु गरेकी उनी बताउँछिन्। अब हेर्नुस्, उनले हेभी बस चलाउन झन्डै हैन चलाउन थालेको झन्डै 12 वर्ष हैन, 12 वर्ष भइसकेको छ। तर ड्राइभिङ पेसामा महिलाको लागि हैन, ड्राइभिङ पेसामा महिलाको लागि अझै पनि धेरै चुनौतीहरू रहे पनि हैन, अनि सामाजिक क्षेत्रबाट हेर्ने दृष्टिकोण भन्ने फरक रहेको उनी बताउँछिन्। टेम्पो चलाउनुलाई सामान्य ठानेको समाजले महिलालाई बस चलाउन देख्दा हैन सम्मान गर्छ उनले भनिन्। उनले महिलाहरू पनि यो पेसामा सम्मान पाउनुपर्छ भनेर आवाज पनि उठाउँदैछिन्। आयो तपाईँहरू पनि पक्कै बुझिसक्नु भएको छ। सो म गाइज अब ढिलो नगरिकन हैन अब यो ट्रान्सलेसनतिर जान्छु हैन। अनि यो हामीले ट्रान्सलेसन गर्दाखेरि हामी यो सबै एकैचोटि ट्रान्सलेसन अनि गर्न पनि अब तपाईँहरूले अब बुझाउन पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर म यो सेन्टेन्सहरू टुक्रा टुक्रामा पारेर हैन अनि यहाँ ट्रान्सलेसन गर्न जाँदैछु। अब हेर्नुहोस् सेन्टेन्स हैन, उनी रेबिका थापा हुन्। सबभन्दा पहिला तपाईँहरूले यहाँ के कुरा बुझ्नुपर्छ हैन, सेन्टेन्स कुन सेन्टेन्स हो हैन। अब उनी रेबिका थापा हुन् भनेपछि तपाईँले अब यो टेन्स छ कि नै यसमा हैन, कुन टेन्समा बनेको छ, सिम्पल सेन्टेन्स हो कि हैन। अब म तपाईँहरूलाई उनी रेबिका थापा हुन् यो सेन्टेन्स हेर्नुहोस् हैन, यो सेन्टेन्समा कुनै पनि काम भव क्रिया छैन। सो यो बी भवबाट बन्छ, इजेएमआरबाट बन्छ। बिजेएमआरमा जस्तै बी भव लाग्छ, सिम्पल सेन्टेन्स हुन्छ। सिम्पल सेन्टेन्स बनाउने तरिका बी भव लगाएर बन्छ, तपाईँहरूलाई थाहा छ, जुन सेन्टेन्समा काम क्रिया हुँदैन। अब उनी भनेको हैन, उनी भनेको एउटा केटी मान्छे भएर हैन हामी सी दिन्छौँ, उनी भनेको सी। अब उनी रेबिका थापा हुन्, अनि इज, किनकि यो सिङ्गुलर हो, सिङ्गुलरमा इज लाग्छ, सी इज रेबिका। तपाईँहरूले यहाँ केही बताउन पर्दैन, यति त तपाईँहरू आफै बनाउनुहुन्छ। She is Rebika Thapa, she is Rebika Thapa हैन, सी इज रेबिका थापा भनेको उनी रेबिका थापा हुन्। अब हामी सेकेन्ड सेन्टेन्सतिर जान्छौँ हैन। अब हेर्नुहोस्, 2059 सालदेखि जीविकोपार्जनको लागि टेम्पो चलाउन थालेकी उनी अहिले नाइट बस चलाएर चर्चामा छिन्। अब हामी यहाँसम्म बनाउँछौँ। हामी पहिला सुरुमा यसमा सेन्टेन्समा हैन राम्रो ध्यान दिएर के बुझ्नुपर्छ भने सेन्टेन्स कतिवटा छ, कहाँनिर टुक्रियो छ हैन, कुन स्ट्रक्चर लाग्छ, कुन टेन्समा छ, त्यो बुझ्न एकदम जरुरी हुन्छ। सो म तपाईँलाई यहाँ अब के बताउँछु, सेन्टेन्सको हैन केही यहाँ बताउँछु हैन। यहाँ हेर्नुहोस् कतिवटा सेन्टेन्स छ, कुन टेन्स हो, कुन टेन्स लाग्छ अनि कुन अब स्ट्रक्चर लाग्छ हैन, त्यो मैले तपाईँलाई बताउँछु। यहाँ हेर्नुहोस्, 2059 सालदेखि जीविकोपार्जनको लागि टेम्पो चलाउन थालेकी भनेर यहाँसम्म छ एउटा। अनि उनी अहिले नाइट बस चलाएर चर्चामा छिन्। अब तपाईँले सबभन्दा पहिला त यो टाइमिङलाई लेख्नुपर्छ हैन, त्यसपछि जीविकोपार्जनको लागि टेम्पो चलाउन थाले कि भनेर, अथवा तपाईँले यो टाइमिङलाई पछाडि पनि लेख्दाखेरि केही फरक पर्दैन। तर सेन्टेन्स ठुलो भएपछि हैन, अलि लामो सेन्टेन्स छ भनेपछि हामीले अनि अगाडि लेखिदिएपछि अलि बेस्ट हुन्छ। अब तपाईँले एउटा कुरा के याद राख्नुहोस् हैन, कुनै पनि काम हैन यो पास्टमा भएर अहिलेसम्म त्यसको असर छ भनेपछि हैन त्यो कुन टेन्स हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स। अनि यहाँ हेर्नुहोस्, 2059 सालदेखि चलाएको, उनले गाडी चलाउँदै आएको, अहिले पनि चलाइरहेको छिन् कि उनले गाडी चलाउने काम उनको इफेक्ट प्रभाव चाहिँ अहिलेसम्म छ, उनले चलाउने काम चाहिँ अझैसम्म गरिरहेको छिन्।
अनि हामीले यस्तो सेन्टेन्सलाई कसरी बनाउने म तपाईँलाई यहाँ बताउँछु। अब हेर्नुहोस्, 2059 सालदेखिलाई हामीले कसरी बन्ने यहाँ हेर्नुहोस्। अब यो 2059 साल भनेको होइन यो फिक्स समय हो, किनकि यो हामीले फिक्स बताएको छ कि अब 2059 साल भनेको तोकेर छ। तोकेको भएपछि हामीले फिक्स समय भएपछि त्यसको अगाडि हामी सिन्स लगाउने, सिन्स अनि सिन्स होइन, सिन्स अनि 2059, 2059 यति भयो हाम्रो सेन्टेन्स भनेको 2059 सालदेखि यति भयो। अब हेर्नुहोस्, जीविकोपार्जनको लागि टेम्पो चलाउन थाले कि थालेको, थालेको यस्तो होइन, present perfect tense। Present perfect tense बनाउने तरिका subject has have plus V3 plus object सबैले थाहै छ। अनि मैले भनिसकेको छु यो प्रेजेन्ट पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्समा सब्जेक्ट अनुसार हेज have लाग्छ अनि V3 plus object लाग्छ। अनि अब कसले चलाउन थालेको, टेम्पो चलाउन थाले कि को हो, त्यो केटी मान्छे हो, अनि तिनी हुन्। अनि एउटा केटी मान्छेले हामीले प्रोनाउन दिएर सी पनि लेख्न सकिन्छ। अनि सी अब ह्याज, सी ह्याज, सी ह्याज। अब मैले बताइसकेको छु सी ह्याज अथवा ह्याभ लाग्छ। जस्तै सीसँग सी भनेको एउटा सिङ्गुलर हो, सिङ्गुलरसँग हामी ह्याज लाग्छ, अथवा प्लुरल भएपछि होइन अनि ह्याभ लाग्थ्यो अथवा आईसँग ह्याभ लाग्छ। त्यो कुरा त तपाईँले भन्नै पर्दैन, तपाईँले थाहा छ। अब हामीले यहाँसम्म के थाले कि थालेको अनि चलाउन होइन, अनि यहाँदेखि यहाँ यति बनाउने। अब हामीले यो थाले कि थालेको, अनि यो मैले बताइसकेको छु कुन टेन्स हो। अब हामीले चाहिँ भित्री लाउनु पर्यो। अनि थालेको, स्टार्ट गरेको, सुरुवात गरेको भनेको के, अनि स्टार्टेड हुन्छ, अनि सी ह्याज स्टार्टेड। अब हेर्नुहोस्, एउटा कुरा तपाईँले के याद राख्नुहोस् भनेको यो स्टार्टेड पछि जुन छ नि यहाँ यो थालेको पनि भब हो, यो चलाउने पनि भब हो, गाडी चलाउने पनि त कामै हो, क्रिया हो। अनि त्यस कारणले हामी यो थालेपछि होइन जुनसुकै काम होइन स्टार्टपछि जुनसुकै अर्को भब आउँछ भने V4 लेखिदिने। अनि यो चलाउनु भनेको ड्राइभ हो, ड्राइभको ड्राइभिङ लेख्न पऱ्यो। अब के चलाएको, टेम्पो चलाएको। हेर्नुहोस् के चलाउन लगाएको, टेम्पो चलाउन लगाएको। अनि अ टेम्पो, एउटा टेम्पोको कुरा भएर अ टेम्पो, अ टेम्पो। अब यहाँ हेर्नुहोस् के को लागि, जीविकोपार्जनको लागि होइन, जीविकोपार्जनको लागि। अब जीविकोपार्जनको लागि भनेको फोर, फोर भनेको लागि। अब जीविकोपार्जनको लागि तपाईँले अर्निङ his life भने पनि हुन्छ, यति लेखे पनि हुन्छ। अथवा तपाईँले यहाँ जीविकोपार्जन भनेर होइन यसको लागि सर्भाइभिङ लेखे पनि हुन्छ है, फेरि नहुने होइन। अब हामीसँग बचेको सेन्टेन्स उनी अहिले नाइट बस चलाएर चर्चामा छिन्। अब यति बनाउनु पऱ्यो हामीले। अनि फेरि हामीले प्रोनाउन दिएर सी, उनी नै हुन् होइन। अनि सी is. अब एउटा कुरा याद राख्नुहोस् होइन, अब पहिला उनी अहिले चर्चामा छिन् यति लेख्न पर्यो। अब कसरी चर्चामा छिन्, बस नाइट बस चलाएर यति बनाउनु पर्यो कि उनी अहिले चर्चामा छिन् यति बनाउनु पर्यो। पछि चाहिँ हामीले कसरी चर्चामा छिन्, नाइट बस चलाएर। अनि हेर्नुहोस् सी is अनि इन the popular, लोकप्रिय छिन् क्या, पपुलर भनेको उनी लोकप्रिय छिन्, चर्चामा छिन् होइन। सी is, अब यहाँ अहिलेलाई होइन सी is now, यहाँ नाउ लेखौँ होइन, she is now in the popular होइन। अब हेर्नुहोस् कसरी चाहिँ पपुलरमा छिन्। अब हामीसँग बच्चो नाइट बस चलाएर। अब मैले एउटा सेन्टेन्स, अब तपाईँले अब यो सेन्टेन्स बुझ्न त बुझ्नुहुन्छ होइन, नबुझ्ने कुरो छैन, तर मैले एउटा भिडियो बनाएको छु युट्युबमा होइन, by plus V4, by plus V4 कसरी होइन युज हुन्छ भन्ने, कुनै पनि सेन्टेन्स अथवा एन्सर आउँदाखेरि कसरी भयो यस्तो काम कसरी हो होइन, यस्तो सेन्टेन्स आउँदाखेरि अब जस्तै उनी अहिले चर्चामा छिन्, कसरी चर्चा छिन्, नाइट बस चलाएर होइन, यस्तो सेन्टेन्स आउँदाखेरि कसरी भन्ने एन्सर आउँदाखेरि तपाईँ बाई प्लस V4 लगाउनुहोस्। अनि बाई अब कसरी बाई अब V4 के को लगाउने, बस चलाएर। अनि बस चलाउनु भनेको ड्राइभिङ अ बस, अनि ड्राइभिङ अ बस, बस चलाएर होइन, ड्राइभिङ अ नाइट बस हो, night bus, night bus. I hope तपाईँ एकदम राम्रोसँग बुझ्नु भएको छ होइन, नबुझेको यहाँ केही पनि छैन होला, म फेरि पनि तपाईँले बुझाउने कोसिस गर्छु होइन। हेर्नुहोस् सिन्स अनि 2059 भनेको यो यति भयो होइन, 2059 सालदेखि। अब हेर्नुहोस् उनी जीविकोपार्जनको लागि टेम्पो चलाउन थालेकी छिन् भन्ने थालेको होइन, यो कुन टेन्स हो, प्रेजेन्ट पर्फेक्ट टेन्स। अनि she has started driving a tempo for earning his अनि लाइफ, आफ्नो जीविकोपार्जनको लागि। अनि हेर्नुहोस् she is now in the popular by driving a night bus. तपाईँले पक्कै पनि यो सेन्टेन्स बुझिसक्नु भएको छ, नबुझेपछि एकचोटि फेरि रिपिट गरेर हेर्नु होला, किनकि मैले एकदम वर्ड टु वर्ड सिकाएको छु होइन। अनि नेक्स्ट हेरौँ, त्यो सेन्टेन्समा गएँ। अब हेर्नुहोस् रेबिका नेपालमा साझा बस चलाउने पहिलो महिला समेत हुन्। अब हामी यहाँसम्म बनाऊँ होइन, मैले सेन्टेन्स टुक्रा टुक्रा बनाइरहेको छु होइन। अब हेर्नुहोस् रेबिका नेपालमा साझा बस चलाउने पहिलो महिला समेत हुन्। अब हामी यो बनाऊँ, रेबिका पहिला सुरुमा सब्जेक्ट लेख्न पर्यो, सब्जेक्ट तपाईँहरूलाई पक्कै पनि थाहा छ, यो पनि सिम्पल सेन्टेन्स हो, यसमा पनि कुनै पनि काम छैन। अनि सिम्पल सेन्टेन्स बनेको होइन। अनि यो कुनको सिम्पल सेन्टेन्स हो त्यो पनि तपाईँले थाहा हुन पर्यो होइन। अब पास्टको सिम्पल सेन्टेन्स छ भनेपछि वाज वर लाग्छ, प्रेजेन्टको छ भने is am are लाग्छ, सबैले थाहा छ सिम्पल सेन्टेन्स। मेरो जिब्रो लडबडिरहेको छ फेरि। अनि हेर्नुहोस् रेबिका, रेबिका होइन, रेबिका होइन, रेबिका यो भयो। अब उनी अनि पहिलो महिला समेत हुन् के। अनि रेबिका is होइन, Rebecca is a also होइन, उनी पहिलो महिला पनि, पहिलो महिला समेत पनि हुन्। It is also. अब the first भनेको द अनि फर्स्ट वुमेन, महिला भनेको होइन, पहिलो महिला भनेको the first women. अब के गर्ने? अब हेर्नुहोस् साझा बस चलाउने, साझा बस चलाउने के, Rebecca is also the first woman, Rebecca पहिलो महिला हुन्, पहिलो महिला समेत हुन्। के गर्ने? साझा बस चलाउने। अनि वुमेन, अब बस चलाउने भनेको होइन, अनि to drive a bus, to drive a bus होइन, बस चलाउने। अब हेर्नुहोस् टु ड्राइभ अ बस, अब साझा बस चलाउने के, टु ड्राइभ अ साझा बस के, साझा बस भनेको होइन, तपाईँहरूले सुन्नुभयो होला, साझा बस भनेको एउटा साझा बसै एउटा गाडी चलेछ के, यो साझालाई इभिनिङ भनेको होइन, साझा बस एउटा नामै छ के, साझा बस। अब हेर्नुहोस् यति भयो होइन, साझा बस चलाउने भनेर यति भयो। अब नेपालमा भनेको in the Nepal, in Nepal होइन, सरी इन नेपाल, इन नेपाल हुन्छ है, द लाग्दैन, इन नेपाल कन्ट्रीको अगाडि द लाग्दैन। अनि हेर्नुहोस् Rebecca is also the first woman to drive a Sajha bus in Nepal. I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ यो सेन्टेन्स पनि होइन। नबुझेपछि होइन तपाईँले कमेन्ट गर्नु होला, कता कुन बुझ्नु भएन, कहाँनिर बुझ्नु भएन, म तपाईँले सिकाउनेछु। अब हेर्नुहोस् फेरि सेन्टेन्स, काठमाडौँदेखि धनगढीसम्म नाइट बस चलाउने महिला चालक भन्दै अहिले सामाजिक सञ्जालमा उनी भाइरल बनिरहेको छिन्। यहाँसम्म कत्रो लामो सेन्टेन्स छ। अब हामी यहाँ बनाउँछौँ, यति बनाउने। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले पहिला यो के गर्नु होइन, अब कुन सेन्टेन्स मेन सेन्टेन्स हो त्यो पनि चिन्नुपर्छ कि हामीले। अनि हेर्नुहोस् काठमाडौँदेखि धनगढीसम्म नाइट बस चलाउने महिला चालक भन्दै यति भयो होइन। अनि अहिले सामाजिक सञ्जालमा उनी भाइरल बनिरहेको छिन् होइन। मेन सेन्टेन्स त तपाईँले यो चिन्नुपर्छ कि होइन, अहिले सामाजिक सञ्जालमा उनी भाइरल बनिरहेको छिन्, यो सेन्टेन्स बनाइदिएपछि ठिक, जुनसुकै सेन्टेन्स अगाडि पछाडि हुँदा केही फरक पर्दैन, तर हामीले फोकस के गर्ने हो, मेन सेन्टेन्सलाई होइन अगाडि बनाउन पर्छ के। अब उनी अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छिन् भन्दाखेरि होइन, अनि सी केटी मान्छे हुन्। अनि म तपाईँलाई यहाँ टेन्स पनि सिकाउँछु होइन। यहाँ हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा उनी भाइरल बनिरहेको छिन्, यो कुन सेन्टेन्स हो? यो त तपाईँले पक्कै पनि थाहा छ होइन। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। प्रेजेन्ट कन्टिन्यू टेन्स बनाउँदाखेरि तपाईँले पक्कै पनि थाहा छ, अनि सब्जेक्ट हुन्छ, अनि is am are plus V4 हुन्छ, हामी त्यस्तै बनाऊँ। अनि सब्जेक्ट के हो? उनी भनेको के छ होइन। अनि सी is होइन, सी is now, अथवा तपाईँले यहाँ नाउ पहिले लेखे हुन्छ है, उनी अहिले होइन सामाजिक सञ्जालमा भाइरल बनिरहेको छन्, सी is now. अनि अब भाइरल बनिरहेको, अनि बिकमिङ होइन, बिकमिङ होइन, बिकमिङ अनि भाइरल, बिकमिङ भाइरल, अथवा तपाईँले गोइङ भाइरल लेख्न नि पाउनुहुन्छ है। अब उनी सामाजिक सञ्जालमा भाइरल बनि, सामाजिक सञ्जालमा, अब उनी सामाजिक सञ्जालमा लेख्न पर्यो। अनि in social media, on social media है, अन सोसल मिडिया हुन्छ, on social media, on social media, उनी सामाजिक सञ्जालमा भाइरल बनिरहेको छिन्। अब हेर्नुहोस् यति भयो, हामीले हाम्रो सेन्टेन्स यति अहिले यति बन्यो होइन। अब हेर्नुहोस् चालक भन्दै के, चालक भन्दै होइन, काठमाडौँदेखि धनगढीसम्म नाइट बस चलाउने महिला चालक भन्दै भनेको महिला चालकको रूपमा के, महिला चालकको रूपमा होइन भनेको के, यो महिला चालक भन्दै भनेको महिला चालकको रूपमा होइन, काठमाडौँदेखि नाइट बस चलाउने भनेको। अनि यहाँ हेर्नुहोस् मिडिया होइन। अब हामीले एज अनि रूपमा भनेको एज आ अनि फिमेल ड्राइभर, महिला ड्राइभर भनेको वुमेन ड्राइभर, फिमेल ड्राइभर जे पनि लेख्न पाउनुहुन्छ है। फेरि फिमेल, अब driver, female driver, female driver महिला चालकको रूपमा भनेको, अनि एज अ फिमेल ड्राइभर भनेको महिला चालकको रूपमा भनेको के, तपाईँहरूले बुझ्नुहोस्। अब हेर्नुहोस् होइन, महिला चालकको रूपमा जो नाइट बस चलाइरहेको धनगढीदेखि काठमाडौँसम्म जो नाइट बस चलाइरहेको छ होइन, अनि हु तपाईँले यहाँ म अहिले तपाईँले बुझाउँछु है। अनि who drives a night, अब नाइट बस होइन, a night bus, a night bus। अब हेर्नुहोस् काठमाडौँदेखि धनगढीसम्म। अब देखिलाई होइन, अनि फ्रोम अब काठमाडौँ, फ्रोम काठमाडौँ टु होइन, काठमाडौँ टु धनगढी होइन, काठमाडौँ टु धनगढी हो। अनि काठमाडौँ टु धनगढी। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन। सेन्टेन्सलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु होला होइन। अनि म तपाईँले फेरि पनि बुझाउँछु होइन। अब हेर्नुहोस्, she is a now becoming viral, उनी भाइरल बनिरहेको छन् कहाँ? सोसल मिडियामा, अन सोसल मिडिया। अनि एउटा महिलाको रूपमा एज अ फिमेल भनेको, एज अ फिमेल ड्राइभर भनेको होइन, महिलाको रूपमा के हु जो होइन, जो ड्राइभ्स अ नाइट, जो नाइट बस चलाएर होइन, अनि फ्रोम काठमाडौँ टु धनगढीसम्मको जो नाइट बस चलाएर होइन अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छिन् भनेको के। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ जोले सेन्टेन्सलाई जोडेछ है हु भनेर। अनि यहाँ हेर्नुहोस्, नेक्स्टमा जाऊँ होइन। अब हेर्नुहोस्, गाउँको किसान परिवारमा हुर्किएकी उनी पैसा कमाउन सपनाको सहर होइन काठमाडौँ आइन्, पैसा कमाउन सपनाको सहर काठमाडौँ आइन् भनेर होइन। अब हेर्नुहोस्, एउटा सेन्टेन्स भने यहाँ के बुझ्नुहोस् भनेपछि गाउँको किसान परिवारमा हुर्केकी यहाँबाट होइन, अनि उनी पैसा कमाउन सपनाको सहर काठमाडौँ आइन्। अब हामी पहिला यति बनाउने होइन, त्यसपछि उनी काठमाडौँ सपनाको सहर होइन, अनि सपनाको सहर काठमाडौँ आइन्। अब तपाईँले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भनेपछि यो कुन सेन्टेन्स हो, यो सेन्टेन्स तपाईँले बुझ्नुपर्छ के। यो आइन भनेको होइन, यो आइन भनेको कुन सेन्टेन्स हो? यो त past tense, simple past tense हो, तपाईँ पक्कै पनि थाहा छ। अनि यो हुर्केको भनेको यो पनि सिम्पल पास्ट टेन्स हो। अनि यो हुर्किनुलाई के भन्छ तपाईँले पक्कै पनि दिमागमा आइसक्यो। तपाईँले सेन्टेन्सहरू होइन, अनि सरी तपाईँहरूले यो मिनिङहरू आउँदैन भनेपछि, भर्बहरू आउँदैन भने मैले एउटा भिडियो हालिसकेको छु होइन, त्यहाँ गएर हेर्नु होला। तपाईँले त्यहाँ गएर एकदम रट्टा हान्नु अनि घोक्नु, तपाईँहरूले धेरै पनि मिनिङहरू अनि आउँछ होइन। त्यति बेला तपाईँले होइन सिक्दै हुनुहुन्छ भने तपाईँले एकदम धेरै लाभ हुन्छ कि, धेरै फाइदा हुन्छ। त्यो तपाईँले रट्टा मार्नै पर्छ, पढ्नै पर्छ। अब हेर्नुहोस्, अब उनीलाई भनेको होइन, उनी चाहिँ केटी मान्छेले, अनि केटी मान्छेलाई पहिला सुरु सब्जेक्ट लेख्न पर्यो। सब्जेक्ट भनेको सी, अनि सी अब यो हुर्किनु, अब यो हुर्किनुलाई ग्रो अप भन्छ। अब मैले बताएँ सिम्पल पास्ट टेन्स हो। अनि ग्रोको ग्रु अप, अनि ग्रु अप, हुर्किनु भनेको ग्रो अप हुन्छ है, अनि ग्रो अप अनि ग्रु अप हो। अब उनी होइन गाउँको किसान परिवारमा हुर्केकी, अब गाउँको किसान परिवारमा अनि in a village farmers family, अनि फार्मर्स फ्यामिली भनेको परिवार, अनि किसानको होइन, किसानको फार्मर्स होइन, फार्मर्स फ्यामिली, किसानको परिवारमा के फ्यामिलीमा होइन। अब हेर्नुहोस्, र एन्ड भनेको ए उनी, फेरि उनी पैसा कमाउन सपनाको सहर काठमाडौँ आइन्। आइन् भनेको कुन सेन्टेन्स हो? आइन् भनेको कम हुन्छ होइन, कमको केम हुन्छ, कमको केम, किनकि भिटु लाउनु अनि कमको केम लाउनु पर्यो। अब हेर्नुहोस्, काठमाडौँ आइन्, केम टु काठमाडौँ, काठमाडौँ कहाँ आइन्? काठमाडौँ आइन्। अब काठमाडौँ सहर के, काठमाडौँ the city, the city होइन, काठमाडौँ सहर, अनि the city of her dreams, आफ्नो सपनाको होइन, आफ्नो सपनाको भनेको हर ड्रिम भनेको सपनाको क्या, ड्रिम्स। अब हेर्नुहोस्, के को लागि आइन् के, पैसा कमाउन उनी होइन, के को लागि आइन्? पैसा कमाउन। पैसा कमाउने भनेको यहाँ अब हामीले अनि पैसा कमाउनु भनेको अर्न मनी हुन्छ, to earn money, to earn, तपाईँले यहाँ टु अर्निङ मनी लेखे पनि हुन्छ है, पैसा कमाउन, पैसा कमाउनको लागि to earning money, to earn money लेख्दा पनि हुन्छ, टु अर्निङ मनी पनि लेख्दै त्यो एउटै कुरा है। अनि हेर्नुहोस्, गाउँको किसान परिवारमा हुर्किएकी उनी पैसा कमाउन सपनाको सहर काठमाडौँ आइन्। She grew up in village farmers होइन, भिलेज फार्मर्स अनि farmers family and came to Kathmandu the city of her dreams to earn money. I hope पक्कै पनि बुझ्नुभयो। अनि हामी अब नेक्स्टतिर जाउँ होइन। अनि यहाँ हेर्नुहोस्, 2059 सालमा ड्राइभिङ सिकेपछि उनले ड्राइभिङ पेसालाई आफ्नो कमाइको बाटो बनाएकी हुन्। अब यहाँसम्म हेर्नुहोस्, 2059 सालमा ड्राइभिङ सिकेपछि होइन, यो सेन्टेन्स यति भयो। अब उनले ड्राइभिङ पेसालाई आफ्नो कमाइको बाटो बनाएकी हुन्, यति सेन्टेन्स हामी टुक्राएर बनाऊँ है। अनि यति हामी छुट्टै छुट्टै बनाउनुपर्छ। अब यो कुन सेन्टेन्स हो तपाईँ पक्कै पनि अनि तपाईँले पक्कै पनि होइन, कुन सेन्टेन्स हो भनेपछि यो बाटो बनाएकी छिन् भनेपछि होइन सिम्पल पास्ट टेन्स हो। अनि उनी पहिला सुरुमा हामी यति बनाउनु पऱ्यो है, यति बनाउनु पऱ्यो, त्यसपछि हामी यति बनाउने छौँ। अनि 2059 सालदेखि ड्राइभिङ सिकेपछि भन्दा बनाउनु पऱ्यो है, after learning आफ्टर लर्निङ होइन, सिकेपछि। अनि यहाँ हेर्नुहोस्, काम गर्ने सब्जेक्ट त एउटै हो नि त होइन। उनले नि अब गाडी चलाउन सिकेको छिन् होइन, उनले नि अनि कमाइको बाटो बनाएको छिन्। सो सब्जेक्ट एउटै छ भनेपछि हामी आफ्टर होइन, आफ्टर पछि जहिले पनि V4 लाग्छ अनि लास्टमा पछाडि भब आउँछ भने आफ्टर लर्निङ अनि टु ड्राइभ अथवा ड्राइभिङ लेखे पनि हुन्छ है, टु ड्राइभ, टु ड्राइभ। अब कति सालमा? अनि 2059 सालमा। अनि 2059 सालमा भन्दाखेरि अनि in the year 2059, 2059। यति हाम्रो सेन्टेन्स यति भयो। अब हामीले यति यति बनाइसकेपछि होइन, अब यहाँ उनले ड्राइभिङ पेसालाई आफ्नो कमाइको बाटो बनाएकी हुन् भनेको यति बनाउनु पर्यो। अनि यहाँ हेर्नुहोस्, मैले बताइसकेको छु सब्जेक्ट लेख्ने होइन, अनि बनाएकी। अब हेर्नुहोस्, लास्टबाट हामी ट्रान्सलेसन गर्दै आउनुपर्छ होइन। अनि उनले बनाएकी हुन्, अब सी मेड, अब के बनाएको हुन् उनले ड्राइभिङ पेसालाई के आफ्नो कमाइको बाटो। अनि ड्राइभिङ पेसालाई भन्दाखेरि अनि तपाईँले यहाँ ड्राइभिङ पेसालाई लेख्दाखेरि होइन, the driving होइन, the driving, driving पेसालाई भन्दाखेरि ड्राइभिङ होइन, अनि ड्राइभिङ प्रोफेसन, ड्राइभिङ पेसा भनेको ड्राइभिङ प्रोफेसन। अनि she made the driving profession. अब के बनाएको छिन् आफ्नो होइन, उनले के बनाएको छिन् आफ्नो कमाइको बाटो बनाएको छिन्। अनि हर अब हर वे, बाटो भनेको her way of earning, of earning भनेको कमाइको होइन, अर्निङ भनेको कमाइको, हर अर्निङ, अर्निङ भनेको कमाइको बाटो बनाएको छिन् होइन। अब हेर्नुहोस् कति मिठो सेन्टेन्स बन्यो होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, पढ्न सक्नुहुन्छ। 2059 सालमा होइन ड्राइभिङ सिकेपछि उनले ड्राइभिङ पेसालाई आफ्नो कमाइको बाटो बनाएकी हुन्। आफ्टर लर्निङ टु ड्राइभ अथवा driving in the year 2059 she made the driving profession her way of earning. I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अब हेर्नुहोस्, सुरुवातमा टेम्पो चलाउने गरेको र पछि मिनी बस चलाउँदै नाइट बस चलाउन सुरु गरेकी उनी बताउँछिन्। अब हेर्नुहोस्, तपाईँले चिन्नुहोस् होइन, सुरुवातमा टेम्पो चलाउने गरेको र पछि उनी मिनी बस चलाउँदै नाइट बस चलाउन सुरु गरेको होइन उनी बताउँछिन्। अब उनी बताउँछिन्, पहिला हामी सबभन्दा पहिले यो बतायो, उनी बताउँछिन् होइन, अनि उनी बताउनु भनेको सी सेज होइन, सी सेज होइन, सी सेज। अब द्याट होइन, कि उनी बताउँछिन् कि होइन सुरुवातमा टेम्पो चलाउने गरेको रे, टेम्पो चलाउने गरेको उनी के बताउँछिन्, सुरुवातमा टेम्पो चलाउने गरेको अनि पछि र पछि होइन मिनी बस चलाउँदै अनि नाइट बस चलाउन सुरु गरेको। यति यति हामी बनाऊँ। अब उनी के बताएको छिन् होइन, उनी चाहिँ सुरुवातमा के उनी सुरुमा टेम्पो चलाउने गरेको अनि सी, अनि एउटा कुरा के याद राख्नुहोस् होइन, यो जस्तै उनी अब चलाउने गरेको त पास्टको कुरा होइन, उनी चलाउँदै गरेको त पास्टको बानी बताइरहेको थिइन् होइन, उनी चलाउँदै गरेको थिइन् रे सुरुमा होइन, टेम्पो चलाउने गर्नु, अहिले चाहिँ अब बस चलाउँदैछिन्। यो बस अहिले अब चलाउँदैछिन्, पहिला त टेम्पो चलाउने गरेको हो नि त। पहिलाको जुन बानी छ त्यो बानीले हामीले बताउँदाखेरि युज टु प्रयोग गर्छौँ। अनि सी युज टु, अनि सी युज टु होइन, अब के चलाउने गरेको छ, she use to drive a tempo, she use to drive a tempo, tempo चलाउने गरेको थिइन् के उनले। अब सुरुमा रे, सुरुमा भनेको in the beginning, in the beginning, in the beginning, in the starting होइन, जे लेखे पनि हुन्छ, in the beginning, in the beginning होइन। अब हेर्नुहोस् यति भयो, हामीले अहिले यो यति बन्यो अनि यो यति बन्यो। अब के बच्यो, र पछि मिनी बस चलाउँदै नाइट बस चलाउन सुरु गरेको रे। अब यति हामीले बनाऊँ होइन, एन्ड रले जोडौँ होइन, एन्ड, एन्ड अब पछि के, पछि भनेको लेटर, एन्ड लेटर, एन्ड लेटर भनेको पछि लेटर होइन। अनि अब उनले थालेको के, चलाउन सुरु गरेको अथवा थालेको होइन, यहाँ हेर्नुहोस्, अनि उनले चलाउन थालेको होइन, बस नाइट बस चलाउन थालेको गरेको सुरु गरेको होइन, लेटर पछि के, लेटर, लेटर स्टार्टेड होइन, स्टार्टेड थालेको अथवा होइन, started driving, started driving a night bus, के चलाउन सुरु गरेको, नाइट बस के, पछि उनले होइन नाइट बस चलाउन थालेको होइन, नाइट बस। अनि नाइट बस आफ्टर त्यसपछि होइन, आफ्टर त्यसपछि चाहिँ उनले के गरेको हुन् होइन, after driving a mini bus, driving a mini bus, mini bus, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन। सुरुवातमा टेम्पो चलाउने गरेको र पछि मिनी बस चलाउँदै नाइट बस चलाउन सुरु गरेकी उनी बताउँछिन् भनेको यहाँ हेर्नुहोस्, सी सेज होइन, सी सेड that उनी बताउँछिन् कि होइन, she used to drive a tempo in the beginning। उनी के बताउँछिन् भने सुरुवातमा होइन उनी टेम्पो चलाउने गरेको रे र होइन पछि later started driving a night bus होइन, अनि पछि उनले चाहिँ के गरेको होइन पछि नाइट बस चलाउन सुरु गरेको आफ्टर होइन त्यसपछि होइन, त्यसपछि अनि मिनी बस चलाउन सुरु गरेको, मिनी बस चलाउन सुरु गरेको। अनि यहाँ हेर्नुहोस्, उनले हेभी बस चलाउन थालेको झन्डै 12 वर्ष भइसकेको छ। अब हेर्नुहोस् यो सेन्टेन्स, उनले होइन उनले हेभी बस चलाउन थालेको झन्डै 12 वर्ष भइसकेको छ। अब यो 12 टाइमिङ आइसक्यो होइन। अब यो टाइमिङलाई हामीले यसरी बनाउन नि सकिन्छ। यहाँ हेर्नुहोस्, अब तपाईँले यहाँ होइन पहिला सुरुमा यो झन्डै 12 वर्ष भइसकेको छ यति बनाउन पनि हुन्छ, अनि त्यसपछि यो पछाडि जोडिदिए पनि हुन्छ के, यसरी बनाउने होइन। सब्जेक्टलाई इटले राखेर it has been होइन, ए बिन होइन, it has been होइन, it has been almost होइन लगभग होइन झन्डै 12 वर्ष भइसक्यो भनेको it has been almost, almost होइन, it has been almost अब 12 year, 12 year, 12 year, 12 years होइन, 12 इयर्स। अब सिन्स यो किनकि 12 वर्ष त तोकै छैन, अनि सिन्स 12 वर्षदेखि 12 वर्ष भइसक्यो भनेको होइन, थालेको भनेको केटी मान्छे, अनि सी स्टार्टेड होइन, सी स्टार्टेड होइन थालेको भन्दाखेरि होइन यहाँ हेर्नुहोस् यो थालेको यो अब हामी यति बनाउने है। अनि सी उनले भनेको यो सी भयो, अनि सी स्टार्टेड अनि driving, she started driving heavy bus, she started driving अब the heavy bus, the heavy bus अनि the heavy bus. यति आयो, तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ यो सेन्टेन्स होइन, कुनै गाह्रो छैन यो सेन्टेन्स। अब हेर्नु, तर ड्राइभिङ पेसामा महिलाका लागि अझै धेरै चुनौतीहरू रहे पनि सामाजिक क्षेत्रबाट हेर्ने दृष्टिकोण भने हेर्ने फरक रहेको उनी बताउँछिन्। अब हामी यति बनाऊँ होइन, अनि तपाईँ सेन्टेन्स पनि आफूले पनि होइन प्र्याक्टिस गर्नु होला। तर भनेको बट, बट होइन, बट। अब होइन ड्राइभिङ पेसामा महिलाको लागि अझै चुनौतीहरू रहेको होइन पनि सामाजिक क्षेत्रबाट दृष्टिकोण भन्ने फरक रहेको छ होइन, सामाजिक क्षेत्रबाट हेर्ने दृष्टिकोण भन्ने फरक रहेको उनी बताउँछिन्। अब यहाँ हामीले यो सेन्टेन्सलाई पहिला बुझौँ। यहाँ हेर्नुहोस्, ड्राइभिङ पेसामा महिलाको लागि अझै चुनौतीहरू होइन धेरै चुनौतीहरू रहेको पनि यति हो यो सेन्टेन्स होइन, यति बनाउने। त्यसपछि सामाजिक क्षेत्रबाट हेर्ने दृष्टिकोण रहेको होइन फरक बताउँछिन्, यो बनाउने। सबभन्दा पहिला हामी यो रहेको पनिसम्म यहाँ बनाउने, अनि रहेको पनिसम्म होइन मैले बताइसकेको छु but even, but even though, but even though होइन, बट इभन दो। अब यहाँ हेर्नुहोस्, कुनै पनि ठाउँमा केही रहेको भन्दाखेरि हामी सेन्टेन्स चाहिँ दियरबाट सुरु गर्नुपर्छ। यो चुनौतीहरू रहेको भन्दाखेरि हामी चाहिँ दियरबाट सेन्टेन्स सुरुवात गर्नुपर्छ। बट इभन दो होइन, दियर आर होइन, there are many challenges होइन, धेरै समस्या, धेरै अनि के अरे चुनौतीहरू छ भनेको there are many. अनि there are still, अझै भनेको स्टिल है, स्टिल लेख्दाखेरि होइन अझै भनेको स्टिल, अनि स्टिल, स्टिल भनेको there are still many challenges होइन, अझै धेरै समस्याहरू महिलाको लागि, महिलाको लागि लेख्दाखेरि फर वुमेन होइन, for women, for him, for female होइन, अनि फिमेल। अब हेर्नुहोस्, अब केमा ड्राइभिङमा के, ड्राइभिङ पेसामा, अनि in the driving, in the driving, in the driving पेसामा भन्दाखेरि profession, in the driving profession होइन, इन the driving profession. अब हामीले यो सेन्टेन्सलाई यतिसम्म बनाइसक्यौँ, यहाँदेखि यहाँसम्म बनिसक्यो। अब सामाजिक दृष्टिकोण होइन, सामाजिक दृष्टिबाट क्षेत्रबाट, सामाजिक क्षेत्रबाट होइन हेर्ने दृष्टिकोण भन्ने फरक रहेको उनी बताउँछिन्। अब हामी यति बनाऊँ। अब तपाईँले यहाँ बुझिसक्नु भएको छ, सब्जेक्ट भनेको सी लेख्न पर्यो उनले होइन। अब उनले नै अब हेर्ने दृष्टिकोण होइन उनले बताउँछिन् भनेर होइन उनले लेख्न पर्यो। अब सी सेज होइन, उनले बताउँछिन्, उनले के बताउँछिन्, उनी बताउँछिन् भनेर लेख्न पर्यो। अनि सामाजिक क्षेत्रबाट होइन हेर्ने दृष्टिकोण फरक रहेको, अनि सी सेड that होइन, सी सेज होइन उनी बताउँछिन् कि होइन, द्याट भनेको कि होइन, अनि सामाजिक क्षेत्रबाट हेर्ने दृष्टिकोण भन्ने फरक रहेको छ। अब हेर्ने दृष्टिकोण फरक रहेको छ भनेपछि द, अनि यो दृष्टिकोणलाई हेर्ने दृष्टिकोणलाई के भन्छ, हेर्ने दृष्टिकोणलाई अनि पर्सपेक्टिभ, पर्सपेक्टिभ हेर्ने दृष्टिकोण जुन हुन्छ त्यसले पर्सपेक्टिभ भन्छ के, पर्सपेक्टिभ। अनि पर्सपेक्टिभ अफ फ्रोम कहाँबाट, क्षेत्रबाट के, सामाजिक क्षेत्रबाट के हेर्ने दृष्टिकोण होइन फरक छ। Perspective from the social अनि मिडिया, सोसल मिडिया सामाजिक क्षेत्रबाट के, सोसल सेक्टर अथवा सेक्टर, मिडिया भनेको त उस भइसक्यो, सेक्टर भनेको होइन क्षेत्रबाट के, सामाजिक क्षेत्रबाट होइन, सोसल सेक्टर भनेको सामाजिक क्षेत्रबाट, फ्रम the social sector भनेको सामाजिक क्षेत्रबाट। अब के रहेको छ, फरक रहेको छ, is different, is different फरक रहेको छ। I hope तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ होइन। अनि हेर्नुहोस् नेक्स्टमा भिडियो पनि लामो लामो हुँदै गएको छ, त्यही भएर मैले छिटो छिटो होइन अनि बनाउँदै गएको छु होइन। अनि टेम्पो चलाउनुलाई सामान्य ठानेको समाजले महिलालाई बस चलाएको देख्दा सम्मान गर्छ उनले भनिन्। यहाँसम्म हामीले बनाऊँ यसलाई। अब हेर्नुहोस् टेम्पो चलाउने होइन, टेम्पो चलाउनु सामान्य ठानेको समाजलाई महिलाले अनि बस चलाएको देख्दा सम्मान गर्छन्, सम्मान गर्छ। अब हामीले यसलाई होइन यसरी बनाउन नि सकिन्छ होइन। अनि सोसाइटी होइन, पहिलो सुरुमा सोसाइटी, म तपाईँले यहाँ बुझाउँछु नआत्तिनु होला होइन। सोसाइटी that, सोसाइटीले भन्छ होइन, सोसाइटी that अथवा बुझ्छ होइन, कन्सिडरेट होइन, कन्सिडरेट, कन्सिडरेट होइन, considerate driving, considerate driving, considerate driving. अनि यहाँ हेर्नुहोस्, टेम्पो चलाउनुलाई सामान्य ठानेको समाजले महिलालाई बस चलाएको देख्दा होइन सम्मान गर्छ भनिन् उनले के। अब हेर्नुहोस् टेम्पो चलाउने होइन, टेम्पो चलाउनुलाई सामान्य ठानेको समाजले, यति त हाम्रो के भयो भनेपछि होइन, अनि यति त हाम्रो सब्जेक्टै भयो। अनि महिलालाई बस चलाएको देख्दा सम्मान गर्छन् होइन, उनले भनिन्, सम्मान गर्छ भनेर, समाजले सम्मान गर्छ भनेर उनले भनिन्। सबभन्दा पहिला हामीले यो बनाउन पर्यो, टेम्पो चलाउनुलाई सामान्य ठानेको समाजले, अनि समाजले भनेको सोसाइटी, अनि सोसाइटी that होइन, सोसाइटी समाजलाई भनेको त सोसाइटी, अनि सोसाइटी that समाजले के भनेको के, सोसाइटी that considerate होइन, ठानेको भनेको कन्सिडरेट, सोसाइटी कन्सिडरेट होइन, सोसाइटी कन्सिडरेट, सोसाइटी कन्सिडरेट होइन। अब के चलाउन, ड्राइभिङ गरेको होइन, ड्राइभिङ चलाउने होइन, टेम्पो चलाउने, driving a tempo, driving a tempo। अब एज अ, अनि एज अ नर्मल होइन, नर्मल सामान्य ठानेको के भनेको होइन, society that consider driving a tempo as a normal। अब कसलाई, अनि रेस्पेक्ट वुमेन, महिलालाई सम्मान होइन, महिलालाई सम्मान गर्छ कसलाई, बस चलाएको देख्दाखेरि। अनि रेस्पेक्ट वुमेन कहिले देख्छ होइन, when जब उसले होइन अनि त्यो बस चलाएको देख्दा, अनि रेस्पेक्ट वुमेन अनि when they तिनीहरू होइन सम्मान गर्छन्, कहिले देख्छन्, जब बस चलाएको, when she see them होइन, when see them अनि driving, when see them driving a bus, bus चलाएको देख्दाखेरि होइन, बस चलाएको देख्दाखेरि सम्मान गर्छ उनले भनिन्। उनले भनिन् भनेको सी सेज, अनि सी सेड होइन, उनले भनिन् होइन, सी सेड, सी सेड उनले भनिन्। I hope तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ यो सेन्टेन्स पनि होइन। अनि नेक्स्ट हेर्नुहोस् होइन, उनले होइन महिलाहरू यो पनि पेसामा सम्मान पाउनुपर्छ भनेर आवाज पनि उठाउँदैछिन् होइन। अब हेर्नुहोस्, उनले महिलाहरू होइन, उनले महिलाहरू पनि यो पेसामा सम्मान पाउनुपर्छ भनेर आवाज उठाउँदैछिन्। अब हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले यो सेन्टेन्स बुझ्नुपर्छ होइन। अब उनले आवाज उठाउँदैछिन्, उनले आवाज उठाउँदैछिन्, यति पनि यति बनाउनु पर्छ। अब महिलाहरू पनि सम्मान पाउनुपर्छ, यो हामीले जोड दिने हो सेन्टेन्समा। भनेको हाम्रो उनले आवाज उठाउँदैछिन् यो बनाउने, त्यसपछि महिलाहरू यो पेसामा सम्मान पाउनुपर्छ भनेर। अनि यहाँ हेर्नुहोस्, अब यो उनले भनेको सी। अब यहाँ हेर्नुहोस्, आवाज उठाउँदैछिन् भनेपछि होइन present continue tense, present continue टेन्समा जहिले पनि is am are लाग्छ, subject plus is am are plus V4 लाग्छ होइन। अनि सी is also होइन, उनले पनि आवाज उठाउँदैछन्, सी is also होइन, सी is also. अब रेजिङ होइन, She is also raising voice, आवाज उठाउँदैछिन् कि भनेर होइन, द्याट होइन। यो कि कहाँबाट भनेर यहाँ भनेर भनेको यो कि हो कि यसको अर्थ। अनि यहाँ हेर्नुहोस्, महिलाहरू पनि यो पेसामा सम्मान पाउनुपर्छ। अब यहाँ एउटा कुरा के, यो पाउनुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, सामान्य भन्दाखेरि हामी सुडको युज गर्नु पऱ्यो। अनि वुमेन सुड होइन, वुमेन सुड, महिलाहरू पाउनुपर्छ। अब के पाउनुपर्छ? गेट, गेट भनेको पाउनुपर्छ, रेस्पेक्ट। अब यो पेसामा अनि इन दिस होइन, in this profession, in this profession भनेको यो पेसामा, प्रोफेसन भनेको यो पेसामा। सो गाइज, मेरो भिडियो हेरिदिएकोमा थ्याङ्क यू फर वाचिङ। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला मेरो च्यानल होइन। Thank you.